हेब्बी बड्डे छोरा। सिमेन्टको सेतो खाली बोरा बोकेर धानको शिला खोज्न जाँदा तिमी पाइलै पिच्छे भेट्थ्यौ नरुवाको घाँटीमा सुनको सिक्री बनेर निदाइरहेका धानका पहेँला बालाहरू। त्यसरी नै पाइलै पिच्छे भेटिरहनु तिमीले जिन्दगीको खेतमा खोजेका सपनाका शिलाहरू। हेब्बी बड्डे मेरो छोरा। बिहेको भोलिपल्टै मैतालु फर्काउन जाँदा माइती घरको आँगन टेक्ने बेलामा छोरीको सिउँदो पहिलोपल्ट जसरी मुस्कुराउँछ त्यसरी नै मुस्कुराउन् तिम्रो विपनाका गालाहरू। सपनामा पनि विपनामा पनि सारा दुनियाँले तिम्रो नाम त्यसरी दोहोर्याओस् जसरी तिमी सानो छँदा तिमीले सिकेको नयाँ शब्द दिन रात दोहोऱ्याइरहन्थ्यौ। हेब्बी बड्डे मेरो छोरा। आज तिम्रो जन्मदिनमा दिन म अरू केही सक्दिनँ तिमीलाई सम्झिन बाहेक। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै अघिदेखि सम्झिरहेकी छु। बाडुलीले यादलाई कसरी बिर्सन सक्छ र? हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनीले काकी तपाईँ सुरुमा कसको नाम लेख्न सिक्नुहुन्छ भनेर सोद्धा मेरा ओठले तिमीलाई सम्झिन्छन्। अम्बाको रुखमुनि घाँस काट्न जाँदा सुगाले आधा अम्बा खाएर आधा झार्छ। सुगाको जुठो हँसियाले फाल्दै बाँकी अम्बा टोक्न खोज्दा मेरो जिब्रोले तिमीलाई सम्झिन्छ। मैले साँझ बिहान गाई दुहुनु बस्दा ठुलो बाल्टीको छेउमा सानो गिलास लिएर अचेल आउँदैन कुनै सानो मान्छे, तर पनि बाछोले चपचप पार्दै थुन तानेको सुनेपछि मेरो कानले तिमीलाई सम्झिन्छन्। घरै अघिको बाटै बाटो तिमी जस्तै कोही आउँदै गरेको देखेपछि मेरा पैतालाले सम्झिन्छन् तिमीलाई। अनि त्यो आउँदै गरेको मान्छे तिमी होइनौ भनेर अरूले भनिदिएपछि मेरा परेलीले सम्झिन्छन् तिमीलाई। तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन तिमी सेरोफेरो आउन डराएर जुन खाँबोको सेरोफेरो घुमेथ्यौ अहिले त्यो खाँबो बुढो भएको छ। त्यो रोगी बुढो खाँबोले उसको दुखिरहने घुँडा खोच्याउनाले अहिले हाम्रो घर ढकाल बा जस्तै कुप्रो भएको छ। ढकाल बासँग त लौरी छ, हाम्रो घरसँग छैन। एकादशी एकादशीमा त्यो बुढो खाँबोको सेरोफेरोमा गोबरले पोत्दा मेरा हत्केलाका रेखाले तिमीलाई सम्झन्छन्। शनिबार खल्याङ मल्याङ जिउ नुहाइसकेपछि जुन गुन्द्रीमा सुतेर तिमी मलाई तिम्रो कानमा तेल हाल्न लगाएर तिम्रो कान कुर्र पार्न लगाउँथ्यौ, अहिले म त्यही गुन्द्रीमा धान सुकाउँछु। सुकेको धान बोरामा उठाउँदा त्यो बोराको मुखले भोको मुख लगाएर मेरो मुखमा टुलु टुलु हेरिरहन्छ। फुल्याउँदै फुल्याउँदै बोराको त्यो कलिलो घाँटी डोरीले कस्न खोज्दा मेरा औँलाले तिमीलाई सम्झन्छन्। सम्झिरहेकी म कुनै कुनै दिन तिमीलाई सम्झन बिर्सन्छु। अन्डा पारिरहेकी कुखुरीले कुनै कुनै दिन अन्डा पार्न बिर्सन्छे। बिर्सेको दिनको भोलिपल्ट कुखुराको पोथीले भित्र दुईटा रानी भएको दुई गुणा ठुलो अन्डा पार्छे। मेरो राजालाई बिर्सेको दिनको भोलिपल्ट मेरा आँखा अरू दिनभन्दा दुई गुणा बढी ठुला हुन्छन्। सम्झिँदै जाँदा म सम्झिन्छु तिमीलाई मैले खै कुन्नी कति कक्षासम्म पढाएकी थिएँ। तिमीले पढेका अक्षर र अङ्कहरू किन्न मैले फर्सीका बियाँ बेचेकी थिएँ। त्यसैले त म चाहन्छु तिम्रो जिन्दगीको बेलोमा प्रगतिका गतिला गतिला गट्टाहरू लागुन्। तिमीले पढेका अक्षर र अङ्कहरू किन्न मैले बोडीको बिउ बेचेकी थिएँ। त्यसैले त म सधैँ चाहन्छु तिम्रो जिन्दगीका लहराहरूमा रहरका करोडौँ कोसाहरू लागुन्। तिमीले पढेका अक्षर र अङ्कहरू किन्न मैले कुखुराका अन्डा बेचेकी थिएँ। त्यसैले त म सधैँ चाहन्छु तिम्रो जिन्दगीको गुणमा खुसीका चुलबुले चल्ला चिउचिउ गरिरहन्। यति धेरै पढेको मेरो छोरा, तिम्रो चिउँडोको टुप्पो सम्झेर मैले जतिचोटि आँगन बढार्ने कुचोको टुप्पो भाँचेकी छु त्यति गन्न सक्छौ होइन? यति धेरै पढेको मेरो छोरा, तिम्रो कानको लोती सम्झेर मैले जतिचोटि बाख्राको पाठाको कानको लोती सुमसुम्याएकी छु त्यति गन्न सक्छौ होइन? यति धेरै पढेको मेरो छोरा, मेरा गालामा बाङ्गिएका अक्षरलाई बाङ्गिएकै दिको दिएर तिम्रो लागि लेखिएको एउटा कविता छ, त्यति पढ्न सक्छौ होइन? तिमीलाई सम्झिँदै मकैको कुटी काटिसकेपछि मकैका ढोडका लामा छोटा टुक्राहरूले धुँडको पानीमा तैरिएर तिम्रै बारेमा लामा छोटा कथाहरू बनाएका छन्। त्यति पढ्न सक्छौ होइन? तिमीलाई नै सम्झिन्छु म। तिम्रो बुवाले मङ्गलबारे बजारबाट ल्याएको 2 पावा खसीको मासुमा 2 बटुका झोल हालेको दिन, तिमीले ओढ्ने गरेको पुरानो सिरकमा नयाँ खोल हालेको दिन म तिमीलाई सम्झन्छु। दिनभरि घरमा कोही नभएको दिन म तिमीलाई सम्झन्छु। रातभरि घरभरि सबैजना भएको दिन म तिमीलाई सम्झन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झन्छु। मर्छु जस्तो लागेको दिन म तिमीलाई सम्झन्छु। सर्पले काँचुलीलाई बिर्सिएको दिन म तिमीलाई सम्झिन्छु। काँचुलीले सर्पलाई सम्झिएको दिन म तिमीलाई सम्झिन्छु। मैले आफूलाई सम्झेको दिन तिमीलाई सम्झिन्छु। आफूलाई बिर्सिएको दिन तिमीलाई सम्झिन्छु। मलाई नढाँटिकन भन त मेरो छोरा, आज तिम्रो जन्मदिनमा तिमीले मलाई सम्झ्यौ?